भारतको अघोषित नाकाबन्दी अघोषित रूपमै अन्त्य भएपछि पछिल्ला दिनमा खाना पकाउने ग्यास लगायत इन्धन आयात परिमाण बढिरहेको छ, तर उपभोक्ताले ग्यास सहज रूपमा पाउन सकेका छैनन्। नाकाबन्दीका कारण देखाउँदै दैनिक उपभोग्य खाद्यवस्तुमा भएको मूल्यवृद्धि पनि नियन्त्रणमा आएको छैन। मूल्यवृद्धि र कालोबजारी नियन्त्रण गर्ने नियमनकारी निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले नियमित बजार अनुगमन गर्ने बताए पनि कारबाहीको संख्या न्यून छ। नाकाबन्दी यता 2 दर्जनको हाराहारीमा मात्र कालोबजारी गर्नेमाथि कारबाही गरिएको विभागको दावी छ।
करिब होइन दुई दर्जन व्यवसायी त हामीले चाहिँ 2 दर्जन ग्यास व्यवसायीलाई हामी कालोबजारी ऐन अन्तर्गत कारवाही गरिसक्यौँ, पहिलो कुरा। अनि धेरै मान्छेलाई ल्याएर कसैलाई बयान गराएका छौँ, कसैको कारोबार रोक्का गरेका छौँ, कतिजनालाई हामी यहाँ तारिखमा राखेका छौँ। अब ठोस प्रमाण एउटा चाहिँ कारवाहीको दायरामा ल्याउन एउटा ठोस प्रमाण हामीलाई आवश्यक हुन्छ। कतिपय ठाउँमा शङ्काको आधारमा नि हामीले बयान लिने, अनि पछि हाजिरी गराउने अथवा तारिख राख्ने लगायत कामहरू गरिरहेका छौँ। हामी आफै राज्यले हामीलाई पैसा उपलब्ध गराएर हाम्रा अधिकृतहरू अहिले पैसा बोकेर अथवा चाहिँ आफैले पैसा बोकेर जानुभएको छ। जहाँ त्यस्तो अतिरिक्त मूल्य लिन्छ त्यस्तो ठाउँमा हामी आफै किन्ने पनि गरिरहेका।
विभागले बजार हस्तक्षेप गर्न आइतबारबाट 150 जना नयाँ अधिकृतलाई अनुगमनमा पठाउने जनाएको छ। उपभोक्ताले कालोबजारी गर्नेमाथि प्रमाणसहित उजुरी नगरेका कारण पनि कारबाही गर्न अप्ठ्यारो भएको विभागको भनाइ छ।
त्यो किन्ने मान्छे जसले चाहिँ वास्तवमा जो पीडित हो नि त्यो भिक्टिम हो, भिक्टिम भएको मान्छेले केही आफ्नो उजुरी अथवा आफ्ना गुनासाहरू सम्बन्धित ठाउँमा कमसेकम यो पसलमा यसले यति पैसा यो ग्यासमा यति बढी लियो भनेर उजुरी नगर्दाखेरि पनि हामीलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ। उजुरी आउँछ कस्तो भने फल्ला ठाउँ भइरहेको छ भन्छ, तर कसैले पनि त्यो चाहिँ मलाई यति पैसामा लिएको, यति समयमा मलाई यति पैसामा लिएको बिलै नभए पनि यो पसलले यति बढी पैसा लियो भनेर कमसेकम ती उपभोक्ताहरूले हामीलाई जानकारी गराउने, हामीले व्यवसायलाई कानुनको दायरामा ल्याउन सहज हुन्थ्यो। यो मौकाको फाइदा लिन खोजेर अनुचित नाफा लिन खोज्ने त्यो एउटा प्रवृत्ति हो। त्यस्ता मान्छेहरूलाई कानुनले त ढिलै भलै एक दुई दिन तिनीहरू उम्केलान्, तर तिनीहरू कुनै न कुनै रूपमा कानुनको दायरामा आउँछन्। एउटा कुरा। अर्को कुरो सबैभन्दा ठुलो कुरो भगवान्ले ती मान्छेहरूलाई पनि भगवान्ले पनि सजाय गर्छ।
अस्वाभाविक रूपमा बढेको खाद्यवस्तुको मूल्य नियन्त्रण हुन नसक्नुमा सरकारी निकायको बजार अनुगमन र कारबाही प्रक्रिया झारा टार्ने किसिमको भएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
प्रभावकारी अनुगमन हुन नसक्दा र हाम्रो वितरण प्रणाली व्यवस्थित गर्न सरकारले उदासीनता देखाएका कारण अहिले ग्यासका डिपोहरूबाट र ग्यास व्यवसायीहरूबाट र कालो बजारियाहरूबाट ग्यास बजारमा आउने, हराउने, उपभोक्ताले नपाउने स्थिति जुन भइराखेको छ, यसलाई सहज गराउनका लागि सरकारले एउटा स्पेसल टास्क फोर्स गठन गरेर यसमा केन्द्रित गरेर उपभोक्तालाई सहज ढङ्गबाट ग्यास आपूर्ति गराउने काम सरकारले अविलम्ब गरोस्, होइन भने सरकार केका लागि, लोकतन्त्र केका लागि?
नियमनकारी निकायको काम प्रभावकारी नभएसम्म उपभोक्ताहरू ठगिने क्रम रोकिने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।